हेलो गाइस, नमस्ते। Welcome to my channel Hair Care by Reshamma. म तपाईहरुलाई आज चाहिँ यो कटिङ सिजर र कटिङ कोम चाहिँ कसरी चलाउने भन्ने बारेमा चाहिँ देखाउन गइरहेको छु। मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु चाहिँ नभुल्नु होला है त। तपाईहरुलाई चाहिँ आज म चाहिँ यो सिजरको र कटिङ कोमको बारेमा चाहिँ चारवटा टपिकमा चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। एउटा चाहिँ सिजरको साइज, अनि त्यसपछि सिजरको सेप, अनि त्यसपछि सिजर चाहिँ कसरी होल्डिङ गर्ने अनि कसरी चाहिँ मुभ गर्ने हैन, अनि त्यसपछि कसरी चाहिँ सिजरबाट कटिङ गर्ने भन्ने बारेमा चाहिँ तपाईहरुलाई आज म सिकाउन गइरहेको छु है। सिजरको साइज चाहिँ हाम्रो 5 इन्चदेखि 7 इन्चसम्मको हुन्छ र 5 इन्चदेखि 7 इन्चसम्मको सिजर चाहिँ हामीले कटिङमा चाहिँ युज गरिन्छ है। अनि त्यसको लागि चाहिँ हामीले इन्चको पनि 3 पार्टमा राखेको छ कि, जस्तै अब स्मल साइज भयो 5 इन्चको, अनि 5.5 इन्चको लागि चाहिँ मिडियम साइज र लङ साइज भनेको चाहिँ 6देखि 7 इन्चसम्मकोलाई चाहिँ लङ साइजको सिजर भनिन्छ है। स्मल सिजरले चाहिँ यो सानो सानो हेयरहरू कटिङ गर्नको लागि, जस्तै नेप एरियाको हेयरहरू कटिङ गर्नको लागि र यो सिजर ओभरकम गर्नको लागि चाहिँ हामीले चाहिँ यो स्मल साइजको सिजर युज गरिन्छ। हजुरहरूलाई थाहा भयो नि हैन, जुन हाम्रो यो स्मल साइजको सिजर चाहिँ कुन हेयर कटिङ गर्नको लागि चाहिँ युज गरिन्छ भनेर। एभ्री टाइपको कटिङहरू गर्न मिल्छ त्यसले चाहिँ, जस्तै हाम्रो यो अब सर्ट कटिङ गर्न पनि मिल्छ, लङ कटिङ गर्न पनि मिल्छ, टेक्स्चराइजिङ गर्न, अनि त्यसपछि यो 90 डिग्रीमा कटिङ गर्न हैन, अनि त्यसपछि सेपहरू दिनको लागि पनि युज गरिन्छ। यो मिडियम साइजको सिजर भन्नाले चाहिँ हाम्रो चाहिँ 5.5 इन्च अथवा 5.5 इन्चको सिजरलाई चाहिँ हामीले मिडियम सिजर भनिन्छ है। जुन कुनै हेयरमा पनि कटिङ गर्न सकिन्छ र जुन कुनै सेक्सनमा पनि कटिङ गर्न सकिन्छ। यो चलाउन पनि एकदमै सजिलो हुन्छ है, एकदमै सजिलो हुन्छ यो 5.5 को यो मिडियम साइजको सिजर चाहिँ। 6 टु 7 इन्चको सिजरलाई चाहिँ लङ साइज भनिन्छ। त्यो चाहिँ हाम्रो प्रायः जसो सबै प्रोफेसनलहरूले चाहिँ त्यो चाहिँ युज गर्नुहुन्छ। प्रोफेसनलहरूले युज गर्ने सिजर चाहिँ 6 टु 7 इन्चको सिजर हुन्छ। जस्तै मेरो यो 6 इन्चको छ, यो चाहिँ चलाउन पनि सजिलो हुन्छ र पोइन्ट कटिङ गर्न, त्यसपछि टेक्स्चराइजिङ गर्न, स्लाइडिङ दिन, स्ट्रेट गर्न एकदमै सजिलो हुन्छ। त्यसैले चाहिँ यो सिजर चाहिँ प्रोफेसनलहरूले युज गर्छ। अलिक ठुलो ठुलो सेक्सनहरू पनि हामीले कटिङ गर्न सकिन्छ। तपाईँहरूलाई चाहिँ यो सिजरको चाहिँ सेपको बारेमा चाहिँ बताउन गइरहेको छु। यो सिजरको सेपको बुझ्न पनि तपाईँहरूलाई एकदमै जरुरी छ है। यो सिजरको चाहिँ यो ब्लेडको बारेमा चाहिँ, यो दुईवटा ब्लेडको बारेमा चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। ब्लेड पनि एउटा चाहिँ के छ, एउटा चाहिँ एकदम चलिरहेको छ, एउटा चाहिँ चलेको नै छैन। त्यसैले चाहिँ यो एउटा चाहिँ माथिको चाहिँ यो एउटा चाहिँ मुभिङ ब्लेड भयो, यो एउटा चाहिँ स्टिल ब्लेड भयो है। हेर्नुहोस् त, चलेको छैन नि होइन। र यो दुई देख्नुभएको छ नि तपाईँले, यो दुईवटा चाहिँ हाम्रो चाहिँ रिङ भन्छ, फिङ्गर रिङ। अनि त्यसपछि हाम्रो चाहिँ यो चाहिँ पछाडिको यो देख्नुभएको छ नि, यो चाहिँ फिङ्गर रेस्टिङ पोइन्ट भन्छ यसलाई चाहिँ, जुन यस्तो रेस्ट गर्ने फिङ्गर चाहिँ रेस्ट हुन्छ यसमा चाहिँ। र तपाईँले चाहिँ यो जुन देख्नुभएको छ नि, यो चाहिँ साइलेन्सर भन्छ, जुन हाम्रो चाहिँ यो चल्ने बेला चाहिँ आवाज आउन दिँदैन यसले चाहिँ, त्यसैले यसलाई चाहिँ साइलेन्सर भन्छ है। बिचमा देख्नुभएको छ नि यो, यसलाई चाहिँ स्क्रु ह्यान्डल भन्छ है, जुन यसलाई चाहिँ अदाएर ह्यान्डल गरेर राखेको हुन्छ, त्यसैलाई चाहिँ स्क्रु ह्यान्डल भन्छ यसलाई चाहिँ है। सिजरको पार्टको नाम हो यो चाहिँ है। जस्तै म तपाईँहरूलाई एकचोटि भन्न जानेछु, यो चाहिँ हाम्रो स्टिल ब्लेड, यो चाहिँ हाम्रो स्टिल ब्लेड भयो, यो चाहिँ मुभिङ ब्लेड भयो है। अनि त्यसपछि यो चाहिँ रिङ भयो, अनि त्यसपछि यो चाहिँ फिङ्गर रेस्टिङ भयो यो चाहिँ, अनि त्यसपछि यो चाहिँ साइलेन्सर भयो, अनि त्यसपछि यो चाहिँ स्क्रु ह्यान्डल भयो होइन त। सिजरको नाम भयो है, कुन पार्टलाई चाहिँ कसरी चाहिँ नाम दिएको छ त्यो चाहिँ तपाईँहरूलाई थाहा भयो नि होइन। अबको टपिक चाहिँ सिजर होल्डिङको बारेमा छ, जुन म तपाईँहरूलाई अब बताउन जाँदैछु। सिजर होल्डिङ पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ रेस्टिङ मोड भन्ने हुन्छ, एउटा चाहिँ कटिङ मोड भन्ने हुन्छ। देख्नुभयो नि यसरी हो, यो चाहिँ कटिङ मोड भयो, यो चाहिँ रेस्टिङ मोड भयो है। यसरी चाहिँ रेस्टिङ गर्ने। यो जुन रेस्टिङ मोड मैले कसरी राखिरहेको छु तपाईँले देख्नुहुन्छ नि, जस्तै यो मुठी पारेको छ, यो चाहिँ तल यसरी राखेको हुन्छ, देख्नुभयो नि, यसरी राख्नुपर्छ यसलाई। फेरि जुन मैले क्लाइन्टसँग काम गर्ने बेलामा, यसरी काम गर्ने बेलामा चाहिँ क्लाइन्टको यो अपोजिट साइड भएको भएर यसलाई चाहिँ क्लाइन्टदेखिलाई केही घोच्ला कोप्ला होइन भन्ने त्यो रिस्क हुँदैन, त्यसैले चाहिँ यो यसरी राख्नुपर्छ है। र आफूलाई पनि कहिलेकाहीँ चाहिँ काम गर्दा आफूलाई पनि घोच्न सक्छ, त्यसैले चाहिँ यस्तो राख्दा चाहिँ एकदम सेफ हुन्छ। त्यो बेलामा चाहिँ कहिलेकाहीँ क्लाइन्टको हामीले चाहिँ यो तलतिर काम गर्ने बेलामा चाहिँ फेसतिर घोच्न सक्छ, त्यसैले चाहिँ यसरी राख्यो भने त्यो कुनै रिस्क पनि हुँदैन, त्यसैले चाहिँ यसरी राख्नुपर्छ है। देख्नुभयो नि, मुठी पारेर यसरी अपोजिट राख्नुपर्छ। मोडमा चाहिँ तपाईँले चाहिँ हेर्नुहुन्छ नि, मैले चाहिँ यो रिङभित्र यो चाहिँ रिङ फिङ्गर राखेँ, त्यसपछि यो रेस्टिङ पोइन्टमा चाहिँ मेरो यो कान्छी औँला राखेर त्यसपछि यसमा चाहिँ यो मेरो यो औँला, यो बुढी औँला राखेर बिस्तारै यसरी कटिङ गर्ने। देख्नुभयो नि, यो मात्रै चलाउनुपर्छ, तलको चाहिँ चलाउनु हुन्न है। यसरी चाहिँ कटिङ गर्नुपर्छ। कटिङ मोड चाहिँ यो चाहिँ कटिङ मोड भयो है। यसरी भइरहेछ। जुन तपाईँहरूलाई चाहिँ यसरी यो चाहिँ हाम्रो स्टिल ब्लेड चाहिँ चलाउनै हुन्न, हाम्रो यो मुभिङ ब्लेड मात्रै चलाउनुपर्छ है। देख्नुभयो नि यसरी। र तपाईँहरूलाई चाहिँ अब अझ राम्रोसँग सिकाउनलाई चाहिँ कस्तो छ भने हाम्रो यस्तै राख्दा चाहिँ सिधा हुन्छ, यसलाई चाहिँ अलिकति यो साइडतिर राखेर अनि चलाउनु भयो भने चाहिँ एकदम इजी हुन्छ चलाउनलाई है। देख्नुभयो नि, यसरी चाहिँ चलाउने हाम्रो अलिकति सेन्टरदेखि अलिकति साइडतिर लगेर राख्नुपर्छ है। यस्तो गर्नुभयो भने चलाउन एकदमै सजिलो हुन्छ है। तरिका छ जुन हाम्रो कहिलेकाहीँ स्लाइडिङहरूको लागि यो टिप्सदेखि यो बिचदेखि चाहिँ कहिलेकाहीँ चाहिँ मैले टिप्ससम्म तिर लिएर जुन यसरी राखेर पनि कहिलेकाहीँ काट चलाउनु पर्ने हुन्छ। देख्नुभयो नि, यो चाहिँ स्लाइडिङको लागि युज हुन्छ। यसरी यसरी कहिलेकाहीँ स्लाइडिङको लागि पनि कटिङ हुन्छ जुन यसरी गर्नुपर्छ। र कहिलेकाहीँ स्ट्रेटको लागि यो सिधा पनि जुन हाम्रो यो रिङदेखि रिङ फिङ्गरदेखि सिधा पनि राख्नुपर्छ कहिलेकाहीँ। यसरी चाहिँ हाम्रो तिन प्रकारले चाहिँ यहाँ राखेर कट गर्न सकिन्छ है। यसरी हेर्नुहोस् त, यो भयो। यो चाहिँ हामीले 45 डिग्री 90 डिग्रीमा चाहिँ कटिङ गर्न सकिन्छ यो चाहिँ है। त्यसपछि यो अनि बिचमा राखेर चाहिँ स्ट्रेट कटिङहरू गर्न सकिन्छ यसरी। त्यसपछि यो टिप चाहिँ स्लाइडिङहरूको लागि योदेखि रेस्टिङ मोडमा लैजानलाई चाहिँ जुन हाम्रो यो फिङ्गर छ नि, यसलाई चाहिँ हटाएर अनि यो फिङ्गरले चाहिँ यसरी राख्नुभयो भने चाहिँ ठ्याक्क आउँछ है, हाम्रो रेस्टिङ मोडमा ट्याक्क आउँछ यो। अब यो फिङ्गर छ अनि यसरी यसलाई पठाउने यस्तो है। अबको टपिक चाहिँ कटिङको बारेमा छ, जुन चाहिँ कटिङ विथ सिजर हैन, जुन कसरी हुन्छ भन्दाखेरि अब कममा चाहिँ कसरी कटिङ गर्ने यसरी भनेर बारेमा चाहिँ म तपाईहरुलाई बताउन चाहन्छु। यो सिजर र कोम छ, जति पनि प्रोफेसनलहरू हुनुहुन्छ उहाँको हातमा चाहिँ सिजर र कोम चाहिँ हुन्छ है। र कटिङ गर्दा चाहिँ कहिले पनि यो चाहिँ हातमै हुनुपर्छ, यसरी चलायो फेरि यता राख्यो हैन, यसरी चाहिँ हातमै हुनुपर्छ। अब कसैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अनि कटिङ गर्ने बेला चाहिँ यो राख्यो, फेरि कोम गर्ने बेला फेरि भइभए त फेरि झिक्यो, त्यस्तो चाहिँ गर्नु हुँदैन। जस्तै देख्नुभएको छ नि, मेरो चाहिँ यो हातमा सिजर पनि छ र यो कोम पनि छ, म चाहिँ चलाउन सक्छु नि हैन। यसरी चाहिँ राख्नुपर्छ है। चाहिँ अब मैले चाहिँ यसरी मैले पहिला सेक्सनहरू लियो, त्यसपछि लियो, अनि त्यसपछि कटिङ गर्दा चाहिँ यसरी कटिङ गरेँ, फेरि यो पनि गर्न मिल्छ है। तपाईँहरूलाई चाहिँ अब कटिङ र कोम चाहिँ कसरी चलाउने एकैचोटि भनेर चाहिँ देखाउन जाँदैछु। जुन हाम्रो सिजर चाहिँ देख्नुभयो नि, यो चाहिँ धेरै टाइट पनि छैन र धेरै लुज पनि छैन। जुन यस्तै राख्ने बेलामा यो झर्नु पनि हुँदैन र टाइट भनेर चाहिँ खेलाउन एकदमै गाह्रो यस्तो पनि हुनु हुँदैन है। त्यसपछि हाम्रो यसमा चाहिँ रिङमा चाहिँ यो अलिकति मात्रै राख्नुपर्छ, यो चाहिँ यस्तो भित्रसम्म छिराउनु चाहिँ हुँदैन है। यो भित्रसम्म छिरायो भने राम्रोसँग यो कटिङ पनि यो खुल्दै खुल्दैन क्या यसको मुख है। त्यही भएर चाहिँ यो भित्रसम्म छिरायो भने हेर्नु हुँदै हुँदैन। त्यसैले चाहिँ हाम्रो त्यसमा राखेर यसरी चलाउनु पर्छ। चाहिँ सिजर चलाउने बेलामा चाहिँ यसरी चाहिँ एकदम घरमा प्र्याक्टिस गर्नु होला तपाईँहरूले पनि। देख्नुभयो नि, यो यसरी राखेर यो जुन राखेर यो सेन्टरबाट अलिकति पछाडि लिएर यो चाहिँ अलिकति यसको टिप्स राखेर त्यसपछि चलाउनु होला यसरी। देख्नुभयो नि, यो चाहिँ एकदम घरमा एकदम मजाले प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले है। जुन देख्नुभयो नि यसरी, अनि 1 2 3 4 5, अनि फेरि तलबाट 1 2 3 4 5, फेरि 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3। तपाईँहरूलाई यो सिजरको चाहिँ कटिङ डिग्रीको बारेमा बताउन जाँदैछु। यसको पनि डिग्री हुन्छ। जुन हाम्रो यो कम यस्तो राखेर यो चाहिँ सिधा गऱ्यो भने यो चाहिँ 0 डिग्रीमा हुन्छ है। यो चाहिँ 0 डिग्रीमा कटिङ हुन्छ। यो 45 डिग्री जुन पोइन्ट कटिङ पनि भन्छ त्यसलाई। यसरी पोइन्ट योबाट चाहिँ कटिङ गऱ्यो भने चाहिँ जिगज्याग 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 आउँछ, जुन चाहिँ पोइन्ट कटिङ। म तपाईँहरूलाई बताउन जाँदैछु त्यो।
यो चाहिँ हाम्रो 90 डिग्रीको कटिङ भन्छ त्यसलाई चाहिँ। 90 डिग्रीमा सिजरलाई राखेर कटिङ गर्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ टेक्सचराइजिङमा काम लाग्छ है। जुन हाम्रो हेयरमा टेक्सचराइजिङ दिइन्छ नि, त्यो चाहिँ यस्तै सिधा यो चाहिँ 90 डिग्रीको कटिङ भयो है। अब चाहिँ हाम्रो टपिक छ यो कोमको बारेमा है। यसको बारेमा तपाईँहरूले एकदम राम्रोसँग जानकारी लिनुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो चाहिँ यो कटिङ कोम भन्छ यसलाई। कटिङ कोम चाहिँ एकदम राम्रो र एकदम प्रोफेसनल खालको हुनुपर्छ। देख्नुभयो नि, कतिपय टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टेलकमले अनि त्यसपछि घरमा जुन हुन्छ नि त्यो कोमहरूले पनि कटिङ गर्नुहुन्छ है। त्यो चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ यो नै प्रोफेसनल कम नै युज गर्नु। कम सिलेक्ट गर्ने बेला चाहिँ 9 देखि 10 इन्चीसम्मको चाहिँ कोम र यो अलि दह्रो खालको कम चाहिँ लिनुपर्छ है, त्यो युज गर्नुपर्छ हामीले चाहिँ। अलिकति ठुलो ठुलो छ ग्याप यसमा चाहिँ एकदम सानो सानो छ। यो चाहिँ व्हाइट टिट भन्छ यसलाई चाहिँ स्मल टिट भन्छ है। यो कमको चाहिँ, यो कम चाहिँ केमा युज हुन्छ भन्दाखेरि यो ठुलो ठुलो छ, यो चाहिँ हाम्रो ट्रायङ्गल फ्री गर्नको लागि चाहिँ, हेयर ट्रायङ्गल फ्री गर्नको लागि यो हाम्रो चाहिँ ग्याप अलिक ठुलो ठुलो भएको साइज चाहिँ हामीले ट्रायङ्गल फ्रीको साथसाथै हाम्रो यो चाहिँ सेक्सनिङ दिन पनि काम लाग्छ। किनभने देख्नुभयो नि, यो टिप्सले चाहिँ एकदम दह्रो हुन्छ, योले चाहिँ सेक्सनिङ दिन पनि सजिलो हुन्छ हामीहरूलाई। योले चाहिँ ट्रायङ्गल फ्री गर्छ है। योले चाहिँ त्यसपछि कटिङ गर्ने बेलामा चाहिँ एकदम फाइन सेक्सन निकालेर राम्रोसँग कटिङ गर्नमा चाहिँ यो फाइनवाला टिटले चाहिँ सहयोग। होल्ड गर्ने बेलामा यो बिचमा राखेर होल्ड गर्नुपर्छ है। कहिले पनि तल माथि राखेर होल्ड गर्नु चाहिँ हुँदैन। यो कोम हामीले चाहिँ बिचमा राख्नुको कारण के भने हामीले चाहिँ यो ट्रायङ्गल फ्री गऱ्यो, फेरि अनि यसलाई मुभ गरेर फेरि सेक्सन निकाल्न लाग्यो, अनि फेरि ट्रायङ्गल फ्री, यसरी चाहिँ मुभ भइराख्नुपर्छ। यो त्यही हो, त्यसै कारणले यो बिचमा राख्नुपर्छ। देख्नुभयो नि यसरी। क्लाइन्टकोमा कटिङ गर्ने बेलामा हाम्रो क्लाइन्टको कानमा चाहिँ इयरिङ्सहरू, रिङहरू लगाएको हुन्छ। त्यति बेला चाहिँ हामीले कम गर्ने बेलामा एकदम केयरफुल भएर गर्नुपर्छ। अर्थात् नभए पनि क्लाइन्टलाई अगाडि नै यो झिकेर राख्नुहोस् भनेर भन्नुपर्छ, किनभने त्यसमा यो कोम गएर अड्क्यो भने एकदमै नराम्रो हुन्छ। त्यसैले त्यो चाहिँ हामीले के झिक्न लगाउनुपर्छ, एकदम केयरफुल भएर गर्नुपर्छ है। तपाईँहरूलाई आयो होइन सिजर होल्डिङको बारेमा, अनि यो सिजर मुभिङको बारेमा, अनि त्यसपछि कमको यो कसरी समाउने भन्ने बारेमा। हेयर कटिङ गर्ने बेलामा चाहिँ कुन कोम युज गर्ने, अनि त्यसपछि कम चाहिँ कति इन्चको लिने, त्यो पनि थाहा भयो नि होइन तपाईँहरूलाई। Thank you so much for watching. Bye bye.